जीव साने रहे छे गुमानमा, तारे रे उभडाना मकानमा। महापुरुष सद्गुरु सन्त शरण साहेबजीले मर्जी भयो कि दुई दिनको हो यो डेरा, अल्दिनका तेरा मेरा, आखिरको स्वप्न घेरा, आखिर सबै अँधेरा। यो प्रसिद्ध गुजराती भजनले पनि यही भाव बोल्छ कि के को लागि गर्व गर्छौ। गरबा भनेको संस्कृत भाषामा र गर्भबाट निस्केका जुन कार्यहरू सबै के हुन्, गरबा, गरबा गर्भबाट निस्केको। र त्यही गरबालाई भारतीय गुजरातीहरूमा जुन माटोको भित्र बालिएको पालाको जुन बत्ती छ त्यो बत्तीलाई गरबा भन्दा रहेछन्। त्यहाँ जनवरी 14 तारिकमा बत्ती बालेर उडाउने प्रचलन पनि छ। अहिलेको यो समयमा गुजरातको भावनगर, सुरतबाट असङ्ख्य भक्त सज्जनहरूको आगमन भइरहेको छ। बडा बडा गाडी लिएर उनीहरू गुरुहरूको दर्शन, सत्सङ्ग, प्रवचन सुन्न यो तीर्थस्थल मानेर यो गुरुमार्गमा, गुरुधाममा आइरहनु भएको छ। र त्यति टाढा सुदूरबाट पनि भक्त सज्जनहरूको यो कबीर सन्त सत्सङ्गको मन्दिरमा आउने, सत्सङ्ग सुन्ने, यो प्रेमको पख्तरी पहिनेर त्यहाँ प्रेमको गीत गाउनुहुन्छ र प्रेमको गीत नै गरबा हो। कबीर साहबले त्यसैलाई भन्नुभयो कि प्रेम पाटका चोलना पहिरी कबीरु नाच। हेर्नु त सबैजना नाचिरहनु भएको छ। हृदय फुरुङ्ग भएपछि, समस्याको समाधान भइसकेपछि मन नाच्छ नि। कमलको पंखुडियाहरू नाचिरहेका हुन्छन्, उनीहरू खुसी भइरहेका हुन्छन्। त्यसै प्रकारबाट जब हृदय शान्त हुन्छ, जब हृदय शीतल हुन्छ, फुरुङ्ग भएर नाचिरहेका हुन्छौँ। त्यसलाई गरबा भनिन्छ। गरबामा एकचोटि थपडी मार्दाखेरि भित्र हुन्छ, एकचोटि बाहिर हुन्छ, अथवा कुनै पनि प्रसङ्गमा अध्यात्मको त्यो गीत गुन्जेकै हुन्छ। हामी बिहानदेखि भोजन गर्छौँ, भजन गर्छौँ, कुनै पनि क्रियाकलाप गर्छौँ भनेदेखि त्यो क्रियाकलापमा अध्यात्म जोडिएको हुन्छ। जो विवेकी प्राणीहरू छन् त्यही विवेकी प्राणीहरूको, विवेकी मान्छेहरूको बसाई, हिँडाई, चलाइ हरेक कार्यहरूमा अध्यात्म नै समाहित भएको हुन्छ। त्यही बिहानको चिडिया जस्तो, चरा जस्तो चहक्न मन छ, तर भित्र धेरै मनमा कुराहरू गुम्सेका छन्। हाम्रा मनका ती गुम्साइहरूलाई कसरी चिच्याउनु? कतै चिच्याएको पनि देखिन्छ, तर चिच्याउँदाखेरि यस्तो चिच्याइन्छ कि त्यो सुन्न मन हुँदैन। र यति हामी गुम्सेर बस्छौँ कि दुइटै अतिमा भएको हुनाले हामी नाच्न सक्दैनौँ, हामी गाउन सक्दैनौँ, हाम्रो मनको भावना फुकाउन सक्दैनौँ। अध्यात्मकै सबैतिरबाट शुद्धताकै, सबैतिरबाट प्रकृतिकै, सबैतिरबाट शुद्ध भावनाकै लीला भइरहेछ, हामीले हेर्नै सक्दैनौँ। हाम्रो भित्र आफ्नै केही कमी कमजोरीकै लीलामा बसेर त्यही नै संसार हो, त्यसै नै हामी नाचिरहेछौँ। एउटा भयङ्कर कल्पनाको, एउटा भयङ्कर सांसारिक संशयको, तेरो मेरो भन्ने भावको स्वार्थमा मान्छे नाचिरहेका छन्। त्यसमा डिप्रेसन, त्यसमा दुःख, अत्यन्त सन्ताप र मुद्दा, मामिला, झमेला, झगडा, झन्झट छ। कोही एकदम प्रसन्न भएर यसरी गरबा नाचिरहेका छन्। हेर्नुहोस्। यो गरबा हाम्रो झम्सिखेल कबीर आश्रमको एउटा शोभा हो। को कहाँ बस्यो, कहाँ जन्मियो, कहाँबाट आएर गुरुको नाउँमा यहाँ गरबा नाचिरहनु भएको छ। यसै गरी हामी सबैजनाले आफ्नो आफ्नो ठाउँको रीति संस्कृति परम्परालाई पनि मानौँ, त्यहाँको परिवेशलाई पनि आकलन गरौँ र हामी पनि स्वच्छन्द भएर नाचौँ। मेलमिलापको भूमिका पनि बन्छ र साथमा जुन गर्वमा हाम्रो हृदयमा भएका कुराहरूलाई निकालौँ, खोतलौँ र त्यसमा कति समाधान नभएका कुराहरूलाई ज्ञानबाट, विवेकबाट, वैराग्यबाट बुझ्दै आफ्नो जीवनलाई धन्य धन्य कल्याण गरौँ। अतः यो पुण्यभूमि सद्गुरु सन्त शरण साहेबजीको यो आश्रममा यसरी गरबा यसरी गुरुको नाउँमा कबीर वाणीको नाममा आधारित भएर यसरी गरबा नाचिएको छ। सबैजना तपाईँहरू पनि झुमेर नाच्नुहोस्, सबैको यसबाट कल्याण हुन्छ, मङ्गल हुन्छ, जय हुन्छ र आफ्नो जीवन धन्य हुन्छ। सबको जय हो, सबको कल्याण हो।